हेलो, नमस्ते, good morning again, welcome to my YouTube channel. It's me Suraksha. So guys, तपाईँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला है। म चाहिँ अलिकति घाँटीमा के अल्छी जस्तो भइरहँदैछ, अझै ठिक भएको छैन होइन। अनि गाइस, आज चाहिँ मैले तपाईँहरूलाई एउटा भ्लगद्वारा नै मेरो एउटा बात भन्नु थियो होइन। के हो भन्दाखेरि चाहिँ मेरो एउटा पुरानो फेसबुक आइडी छ, त्यो चाहिँ म युज गर्दिनँ होइन। एक सालमा पनि ज्यादा भयो। त्यो आइडी चाहिँ कसैले ह्याक गरेर युज गर्दैछ। मैले त्यो आइडी खोल्नु पनि सक्दिनँ, किनभने चाहिँ जब म सिङ्गापुरमा थिएँ त्यति बेला चाहिँ मैले त्यो आइडी खोलेको थिएँ होइन। अनि त्यति बेला चाहिँ मेरो अब नम्बर त्यहाँकै थियो, नम्बर पनि त्यहाँकै लगाएको थिएँ। अनि इमेल पनि मेरो त्यति बेला चाहिँ के भएको थियो भन्दाखेरि त्यति बेला अर्कै इमेल थियो नि त। अन्त अहिले रिसेन्टली म मुम्बईमा छु, 8 साल भइसक्यो होइन। अन्त अब मैले न त्यो जुन नयाँ पुरानो आइडी युज गर्दा गर्दै मैले त्यो टाइममै नै मैले फेरि अर्को मेरो इमेल खोलेको थिएँ होइन। त्यो भएर चाहिँ अब मेरोमा त्यो इमेल पनि छैन, पुरानो इमेल पनि छैन, नम्बर पनि छैन। त्यो भएर चाहिँ मैले त्यो आइडी खोल्नु सक्दिनँ। र चाहिँ त्यो आइडीबाट चाहिँ अब धेरैजनालाई मेसेजहरू गर्दै रहेछ म भएर होइन। अनि म पनि घरि म दुबईमा छु, सिङ्गापुरमा छु, हङकङमा छु, कता इजरायलमा छु, कता कता त्यस्तो भनेर चाहिँ अब मेसेजहरू गर्दै रहेछ होइन। र तपाईँहरूले चाहिँ विश्वास नगरिदिनुहोस् होइन, किनभने है तपाईँहरू बी केयरफुल हुनुहोस् होइन त्यस्तोहरूसँग। अनि एउटा मेन पोइन्ट चाहिँ के भन्दाखेरि चाहिँ त्यो आइडीबाट चाहिँ होइन, अब मैले लेखेको जस्तो गरेर चाहिँ एउटा भ्याकेन्सीहरूको बारेमा, काम जबको बारेमा निकै उयो गर्दो रहेछ स्ट्याटसहरूमा होइन, छोड्दै रहेछ। अन्त स्ट्याटसमा के भन्दाखेरि चाहिँ घरि यता के पो इजरायलमा यति युएसडी डलर यति दिने होइन, घरि दुबई, घरि कता कता सिङ्गापुरहरूको यति डलर दिने होइन, अनि सिलगढीमा पनि कता काम छ के त्यस्तो भनेर चाहिँ अब त्यसरी उयो गर्दै रहेछ होइन। तपाईँहरूले प्लिज ट्रस्ट नगरिदिनुहोस् त्यो, किनभने म युजै गर्दिनँ होइन, त्यो आइडी युजै गर्दिनँ। कुन चाहिँ गद्दारले युज गरेर अब गर्दैछ र चाहिँ त्यसरी होइन मलाई अब नराम्रो पार्नु खोज्दैछ। तपाईँहरूले चाहिँ बी केयरफुल होइदिनुहोस् होइन। अनि त्यो अब आइडीबाट कसैलाई म्यासेज या त कुनै पनि अब त्यस्तो फ्रेन्ड रिक्वेस्ट आयो भने तपाईँहरूले इग्नोर गरिदिनुहोस् त्यसलाई होइन। किनभने त्यो अब है भरे म भनेर यस्तो हुन्छ नि त, कतिजनाले म भनेर बात गर्छ होइन। मैले यो कुरा चाहिँ एक्चुली यसमा भ्लगमा भन्ने थिइनँ, किनभने मैले जुन अहिले फिलहाल युज गर्दैछु आइडी, फेसबुक आइडी, मैले त्यसमा पनि सरी मेरो यो घाँटीले गर्दा अलिकति बोल्नु प्रब्लम हुँदैछ। यो फेस जुन युज गर्दै गरेको फेसबुक आइडीमा पनि मैले स्ट्याटसमा धेरै लेखेर छोडेको थिएँ, मेरो अब फेसबुक चाहिँ पुरानो फेसबुक चाहिँ यस्तो भएको छ र चाहिँ तपाईँहरूले यस्तो नगरिदिनुहोस् त्यस्तो अब भनेर चाहिँ के के अब त्यसरी लेखेको थिएँ। तर यही जुन फेसबुकमा जतिजना मेरो हुनुहुन्छ साथीभाइहरू है, आफन्त रिलेटिभ जतिजना पनि हुनुहुन्छ, कतिजनालाई चाहिँ थाहा छैन रहेछ र चाहिँ उनीहरूले मलाई क्वेसन गर्नुहुन्छ नि त, कामको बारेमा भन्नुहुन्छ, भरे के को बारेमा होइन। अन्त म उनीहरूलाई भन्छु मैले त त्यो युज नगरेको यति साल भइसक्यो भनेर, यति यति भइसक्यो भनेर भन्छु नि त। त्यो भएर चाहिँ मैले चाहिँ आज चाहिँ मलाई है कर लाग्यो यो भ्लगद्वारा नि तपाईँलाई भन्नु, किनभने त्यसरी तपाईँले म भनेर त्यसरी विश्वास गर्नुहुन्छ होइन, तर म चाहिँ होइन त्यो युज गर्ने होइन। र चाहिँ तपाईँले please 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 trust नगर्नुहोस् होइन। र चाहिँ अब यति थियो मेन पोइन्ट मेरो भन्नुपर्ने कुरा चाहिँ होइन। तपाईँहरूलाई है म त्यो जुन पुरानो आइडी छ त्यसको प्रोफाइलहरू पनि देखाइदिनेछु। त्यो आइडी जुन त्यो प्रोफाइल छ होइन, त्योबाट आएको अब प्रोफाइल त किन एउटा कुरा चाहिँ के भन्दाखेरि साँच्चै भन्दा मेरो त्यो जुन फेसबुकमा पहिला जति पनि मैले पिक्चरहरू, मेरो फोटोहरू जति पनि मैले लगाएको थिएँ, त्यही पुरानो पुरानो फोटोहरू उयो गर्दै निकाल्दै होइन अब लगाउँदै रहेछ, त्यस्तोहरू गर्दै रहेछ त्यहाँ फेसबुकमा चाहिँ। र तपाईँहरूले चाहिँ प्लिज, किनभने मैले युजै गरेको छुइनँ होइन। अनि मैले एउटा यता मुम्बईमा निकै भयो होइन, उयसमा साइबर क्राइममा पनि मैले कम्प्लेन गरेको छु, एउटा लेटर लेखेर दिएको छु। तर उहाँहरूले चाहिँ भन्नुहुँदै थियो अब मेरो जहाँ एड्रेस छ त्यहीँ मेन चाहिँ गर्नुपर्छ भनेर, र पनि उहाँहरूले एक्सेप्ट गर्नुभयो त्यो लेटरलाई होइन। र चाहिँ अब तपाईँहरूले चाहिँ अलिकति तपाईँहरू पनि बी केयरफुल भइदिनुहोस्। म तपाईँहरूलाई त्यो जुन पुरानो आइडीको प्रोफाइल पनि देखाउने छु कुन चाहिँ हो भनेर। 1 सेकेन्ड वेट गर्नुहोस्, तपाईँहरू म देखाउने छु हेरेर।
तपाईँहरूलाई म देखाउने छु होइन। यो पुरानो मेरो पुरानो आइडी चाहिँ यो हो, जुन यो work@zoomline.com, यो चाहिँ म युज गर्दिनँ होइन। अनि यो मेरो पापाको त अहिलेकोमा पनि छ। अनि यो प्रोफाइल पनि त्यो कुन चाहिँ गद्दारले चाहिँ मेरो पहिलाको पुरानो जुन जति मैले लगाएको उयोहरू थियो पिक्चरहरू, त्यो हेरेर त्यसले प्रोफाइल चेन्ज गरिबस्छ रहेछ होइन। र चाहिँ हेर्नुहोस्, तपाईँहरूलाई देखाइसकेको छु। यो आइडीबाट तपाईँलाई फ्रेन्ड रिक्वेस्ट आयो होइन, अगर केही मतलब मेसेजहरू आयो भने चाहिँ तपाईँले विश्वास नगर्नुहोस् होइन। अन्त के के कामको बारेहरूमा पनि लेखेको हुँदो रहेछ, हेर्नुहोस् है। यो जो यसरी लेखेको छ है, who is in Siliguri right now हो, हु लुकिङ जब भनेर होइन यहाँ लेखेको रहेछ। यो पनि होइन होइन, एकदम यो फ्याक हो होइन। के के यसरी पुरा के के यस्तोहरू दिएको रहेछ यहाँ, हेर्नुहोस् है। यो हेर्नुहोस् न, यो प्रोफाइल गरेको छ, यसमा म छु भनेर चाहिँ त्यो मान्छेले चाहिँ कुन चाहिँले चाहिँ त्यसरी उयो गर्दै रहेछ। तर यो चाहिँ यसरी भ्याकेन्सी इन इजरायल यसरी होइन, देख्नुभयो यसरी दिएको छ होइन, कति 25 USD dollar हो त्यस्तो सेलेरी भने। यो चाहिँ सबै फ्याक हो, प्लिज तपाईँहरूले ट्रस्ट नगरिदिनुहोस्, यो सबै फ्याक हो। यो यिनीहरू हेर्नुहोस् कहाँबाट के अरूको फोटोहरू यो यसरी उयो गर्दै रहेछ होइन। यो सब मैले सेयर गरेको होइन, जति पनि यिनीहरू पुरा मैले कुनै पनि सेयर गरेको होइन। यो इन्डिगो एयरलाइन्सकोहरू भगवान् राम राम, म छक्कै यतिसम्म उयो भइसकेँ होइन। इन्डिगो एयरलाइन्स सिलगढी बागडोग्रा अरे, if anyone is interested and here to do then contact अरे। यो सब फ्याक हो है, तपाईँहरूले विश्वास नगरिदिनुहोस्। यो फेरि हेर्नुहोस्, राई शर्मिला भनेर के यसो गरेको रहेछ पोस्टको होइन, मसित एड हुने धेरै साथीहरू होइन, यसरी त्यसले दिएको रहेछ। तर खुदले पनि खुद यो जुन यसरी दिइरहेको छ त्यो खुदले नै मेरो आइडी चलाएर उयो यसरी ह्याक गरिरहेको छ होइन। र चाहिँ अरूको यसरी उयो गरेर यसरी म भएर चाहिँ यसो गर्दै रहेछ। सरी, यो गर्ने चाहिँ म होइन होइन। तपाईँहरूलाई म जतिजना तपाईँहरू है चिन्नुहुन्छ भने योमा जतिजना राई शर्मिलालाई तपाईँहरूले भन्नु सक्नुहुनेछ होइन, म चाहिँ होइन यो युज गर्ने होइन। यो सबै देख्नुहुँदैछ होला तपाईँहरूले होइन। यो सब मैले कुनै पनि सेयर गरेको होइन, यो मेरो पहिला पहिलाको पिक्चरहरू यसरी सेयर गरेर होइन, यस्तो गरी पहिला पहिलाको पिक्चरहरू हो यो, यिनीहरू सबै यो हेर्नुहोस् है, यिनीहरू केही होइन, मैले युजै गरेको छैन, मैले एक सालमा पनि बेसी भइसकिसक्यो। र चाहिँ तपाईँहरूले चाहिँ प्लिज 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 ट्रस्ट नगरिदिनुहोस्, विश्वास नगर्नुहोस् होइन। यो आइडी चाहिँ मैले युज गरेको छुइनँ होइन। तपाईँहरू सबैजना बी केयरफुल होइदिनुहोस्। हेर्नुहोस् यो प्रोफाइल भएको होइन, प्रोफाइल त चेन्ज गरिरहनु सक्छ मेरो पहिला पहिलाको फोटोहरू लिएर होइन। तर यहाँ work@zoomline.com भनेर देख्छ, यो चाहिँ होइन है, यो चाहिँ हेर्नुहोस् है। र गाइस तपाईँहरूले देख्नुभयो है, मैले मेरो पुरानो जुन फेसबुक आइडीको प्रोफाइल तपाईँहरूलाई देखाएँ। र है तपाईँलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले होइन मैले जति तपाईँलाई भन्छु त्यति चाहिँ तपाईँहरूले गरिदिनुहोस् होइन। भरे त्यस्तो अब पछिबाट चाहिँ अब नहोस् होइन, म भनेर है, भरे त्यसरी अब धेरै कुरामा उयो हुन्छ नि त, प्रब्लम हुन्छ होइन। त्यो भएर चाहिँ मलाई मात्र होइन तपाईँहरूलाई पनि भरे प्रब्लम हुनसक्छ होइन। त्यो भनेर चाहिँ र चाहिँ अब है अब त्यही थियो मेरो त मेन पोइन्ट आज चाहिँ भन्नु पनि होइन। र पनि अब अलिकति केही छ अरू है, हेर्दै जानुहोस् होइन। अनि जति पनि नयाँहरू हुनुहुन्छ प्लिज उहाँले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला है। जतिजनाले गर्नुभयो उहाँहरूलाई त एकदम हृदयबाटै नै, मेरो हृदयबाटै तपाईँलाई मुरी मुरी धन्यवाद छ होइन। र चाहिँ तपाईँहरू हेर्दै जानुहोस् है।
यो चाहिँ मेरो ब्रेकफास्ट हो। यसलाई चाहिँ मुठिया भन्छ होइन। कसरी बनाउँछ भन्दा चाहिँ यो मुठिया चाहिँ के पो लौकालाई चाहिँ ग्रेट गर्नुपर्छ होइन। अन्त त्यसमा चाहिँ कतिले बेसन पनि लाएर बनाउँछ, तर हामी चाहिँ यहाँ विथ थिक आँटा त्यसको पाउँछ होइन। त्यो आँटा लगाएर चाहिँ त्यसमा दही लगाउनुपर्छ होइन, तेल अलिकति लगाउनुपर्छ, हर्दी लगाउनुपर्छ, अन्त के पो धनियाँ पाउडर लगाउनुपर्छ अलिकति होइन, चिल्ली पाउडर लगाउनुपर्छ, अन्त चिनी लगाउनुपर्छ, अन्त नुन लगाउनुपर्छ। र चाहिँ त्यसलाई चाहिँ फेरि मजाले मुछेर चाहिँ त्यहाँबाट रोल बनाएर चाहिँ स्टिम गर्नुपर्छ होइन। त्यहाँबाट चाहिँ स्टिम गरेर चाहिँ त्यसलाई चाहिँ फेरि राउन्ड राउन्ड यसरी काटेर चाहिँ फेरि तेल लगायो होइन, अन्त राई पड्कायो, अन्त व्हाइट तिल, करिपत्ता, खुर्सानी होइन, खुर्सानी लाम्चो काटेर त्यसो गरेर चाहिँ त्यहाँबाट यसलाई चाहिँ फेरि अलिकति फ्राई पनि होइन, यस्तो यस्तो फ्राई पनि होइन, तर अब उसरी उयो गर्नुपर्छ, अलिकति क्रन्ची टाइपको बनाउनुपर्छ। तर आज चाहिँ त्यति अलिकति क्रन्ची क्रन्ची टाइपको बनायो भने चाहिँ मिठो हुन्छ है। कतिले ग्रिन चटनीसँग खान्छ होइन, तर म चाहिँ ग्रिन चटनीसँग खाँदिनँ, म चाहिँ खान्छु हाम्रै अचारसँग होइन। अन्त यो चाहिँ ब्रेड हो, होममेड ब्रेड होइन, सेकेको अलिअलि होइन, घिउमा सेकेको। आजको ब्रेकफास्ट है। अन्त कफी छ, कफी चाहिँ बेसी भएर भोग्टिएछ कि, त्यही भएर तपाईँहरूलाई मैले देखाइनँ। यसो चाहिँ मैले आलुको दाल बनाएको हो, देख्नुभयो होला है। किनभने पुरा मनपर्छ नि त आलुको दाल, सब्जीहरूभन्दा चाहिँ मलाई, मतलब अरू सुक्खा त्यो हुन्छ नि आलुको त्यस्तो सब्जीहरूभन्दा चाहिँ यो आलुको दाल चाहिँ भातसँग क्या मनपर्छ, यसरी पुरा मनपर्छ। यसमा चाहिँ अब मैले धनियाँ लगाएँ होइन, म चाहिँ यो एकछिन पकाउँछु। मलाई चाहिँ पुरा मनपर्छ भन्नु, दिदीले पनि मन पराउनुहुन्छ, दुईजनै हो नि त हामी मन पराउने चाहिँ, त्यो भएर चाहिँ यसरी भातसँग चाहिँ मजाले बनाएर खाने।